नेपालमा पनि यहाँकै जस्तो गर्छु चाहिँ सकेको सोचेको थिइनँ, सकिन्छ जस्तो चाहिँ लागेको थिएन। तर पनि नेपालमा अहिले जसरी बाँसको गरालोमा पालिराखेको छ टिनको छानामुनि, तर त्यसलाई चाहिँ व्यवस्थित गरेर अलिकति मोडिफाई गरेर गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेर त्यो मोटिभेटले गर्दाखेरि म नेपाल कोरियाको भिजा छोडेर म 2021मा नेपाल गएँ।
हो।
त्यो फलामहरू किनेर आफूले जोडजाम गरेर यताउति गरेर होइन, अनि यो निप्पल सिस्टमहरू, पानी आफैले अटो खाने, अटो ड्रिङ्कर, अटो फिडरहरू बनाएर उनीहरूले चारो आफै खान सक्ने अनि अटो खाने बनाएको थिएँ। सबै उत्पादन भएको जति आफूले उत्पादन गर्न सकिएको छ त्यति सबै लानु नसक्ने होइन, सबै माल उठाइदिनु नसक्ने त्यो समस्या, अनि हरेक समस्याले गिजोल्न थाल्यो। सायद अहिलेसम्म म त्यहाँ रेगुलर बसिराखेको भए मैले अहिलेको बजार स्थिति हेर्दा चाहिँ म अहिलेसम्म उकास्थेँ होला जस्तो लागिरहेको छ मलाई। तर त्यस बेला मैले लगभग 30-32 लाख जति चाहिँ मैले त्यहाँ लगानी गरेको थिएँ।
लगानी गर्नुभयो।
तर मलाई अब सुरुमा कोरियाको भिजा छोडेर आयो भन्दाखेरि घर परिवारले पनि अब अलिक दुखमन गरे जस्तो होइन, किन छोडेको, उमेर छ, यो भोलि गर्दा पनि हुन्छ भन्ने कुरा अब आएको थियो फ्यामिलीहरूबाट पनि।
हो।
अरू साथीभाइहरूले त यो बौलायो, अब यसले यो यस्तै हो भन्ने कुरा त्यस्तो त आएको थियो, यसको दिमाग छैन भन्ने कुरा जस्तो थुप्रै अब त्यस्तो कुराहरू आएको थियो। नेपाल सोचे जस्तो नभएको कारणले गर्दाखेरि अब चाहिँ म फ्यामिलीलाई नै यतै के अरे इन्स्टल गराउँछु कि भन्ने सोच भएर चाहिँ म हिँडेको हो अहिले चाहिँ होइन।
नेपालको लागि
म चाहिँ लगभग लगभग व्यवसायबाट फ्रस्ट्रेस नै चाहिँ भएको होइन, तर अलिकति के हो भने म बस्न पनि पाइनँ भने जस्तो।
तर अलिकति
अब हुन त अब एग्रिकल्चरमा चाहिँ कस्तो हुन्छ भने आज लगानी गर्यो भोलि नै नाफा आउने चाहिँ होइन, रोपेपछि बिरुवा रोपेपछि फल्ने हो, फलेपछि अनि टिपेर चाहिँ त्यसको फलबाट चाहिँ आम्दानी लिने हो।
होइन। हो।
यस्तो हो, दुःख चाहिँ मैले मात्रै भोग्नुपर्छ होइन कि, मैले के गर्दैछु भन्ने कुरा चाहिँ मेरो घर परिवारले पनि हेरोस् भनेर चाहिँ म सञ्जालमा अब टिकटक भयो, मेरो दुःख सुखहरू हिलो माटोमा अब बङ्गुरसँग खेलेको भिडियोहरू लगाउने गर्छु, अपलोड गर्ने गर्छु र मेरो साथीभाइहरूले पनि त्यही बङ्गुरमा काम गर्छ भनेर चाहिँ चिन्छ। तर प्रायः कोरियामा आउने मान्छेहरूले चाहिँ आफ्नो काम लुकाउने गर्छ क्या भाइ, प्रायःले ढाँट्ने पनि गर्छ र लुकाउने गर्छ।
लुकाउने गर्छ। हो। हो।
तर त्योभन्दा चाहिँ म अलिक विपरीत मान्छे भएँ।
विपरीत।
हजुर, म चाहिँ कस्तो भने म पनि आफै पनि एउटा नेपालको चाहिँ म अब सानोतिनो भए पनि साहु हो नि त, एउटा लगानीकर्ता हो नि त।
हो। हो।
त्यो हिसाबले चाहिँ म यहाँको मेरो साहुलाई पनि कसरी हुन्छ थोरै थोरै पैसाबाट, थोरै चाहिँ तपाईँको कस्टबाट चाहिँ धेरै नाफा कसरी लान सकिन्छ भन्ने एउटा मेरो दिमागमा आउँछ क्या।
हो।
अहिलेको जेनेरेसनको अब सहरिया भाइ बहिनीहरू, सहरतिर बसेको भाइ बहिनीहरू आउँछन् नि, जो कोरिया भर्खर अहिले प्रवेश गर्दै गरेको भाइ बहिनीहरू चाहिँ अब अलिक सफा सुग्घर भइदिए हुन्थ्यो, गन्धहरू नआइदिए हुन्थ्यो होइन, त्यस्तो खालको अलिकति हिलो माटोबाट अलिक टाढै भइदिए हुन्थ्यो, अलिक सहज तरिकाले पैसा आइदिए हुन्थ्यो भन्ने मानसिकता अलिक बढी हुन्छ क्या भाइ।
यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हजिब राई। दक्षिण कोरियामा विभिन्न सिलसिलामा बसोबास गर्दै आउनुभएका नेपाली दाजुभाइ तथा महिला दिदीबहिनीहरूले भोग्नुभएका भोगाई, अनुभव र सङ्घर्षका कुराहरू चाहिँ हामी गर्नेछौँ। आजको यस बसाइमा मसँग हुनुहुन्छ एकजना नेपाली दाई, उहाँलाई स्वागत गर्न चाहन्छु। दाई नमस्कार अनि स्वागत छ।
नमस्ते भाइ, एकदम सन्चै छु भाइ।
सन्चै हुनुहुन्छ? कस्तो चल्दैछ दाई कोरियाको बसाइ, काम, कम्पनी?
कोरियाको बसाइ अहिले पछिल्लो समय चाहिँ राम्रै भइरहेछ भाइ।
हजुर
सुरु सुरुमा अलिकति गाह्रै थियो, अहिले पछिल्लो समयमा चाहिँ ठिकै छ भनौँ भाइ।
ठिकै छ है।
हजुर
तपाईँको नाम र परिचय पनि थोरै बताइदिनुहोस् न।
नमस्कार, म चाहिँ रमेश राई, घर मेरो खोटाङ, अनि अहिले चाहिँ सुनसरीतिर इटहरी। हाल चाहिँ म कोरियामा अहिले बङ्गुरमा काम गर्दैछु भाइ।
बङ्गुरमा कति वर्ष भयो दाइ कोरिया आउनुभएको?
कोरिया चाहिँ म 2015मा इपिएस पास गरेर 16मा प्रवेश गरेको भाइ।
हजुर
लगभग एक दशकै हुन लाग्यो।
16मा। एक दशकै हुन लाग्यो।
तर म बिचमा नेपाल 2 वर्ष बसेँ कोरोना कालमा चाहिँ, अनि त्यही भएर लगभग मेरो 8 वर्ष जति भयो होला कोरियामा काम गरेको चाहिँ भाइ।
ए 8 वर्ष। जस 8 वर्ष नेपालमै बस्नुभयो बिचमा, अनि 8 वर्ष जति भयो कोरियामा।
हजुर हजुर हजुर।
जस कस्तो राम्रै चलिरहेछ अहिलेसम्मको कोरियाको बसाइ?
भाइ राम्रै छ अहिले। पछिल्लो समय म दोस्रो कार्यकाल आएपछि चाहिँ अझ सहज भएको जस्तो मलाई लागेको छ सर भाइ अहिले चाहिँ।
सहज भयो। अब 2016मा कोरिया आउँदाखेरि चाहिँ र यति बेलाको कोरियामा चाहिँ कस्तो छ काम, कम्पनी र कोरियाको बसाइ चाहिँ?
हजुर, भाइ पहिला 2016मा चाहिँ हामी जिरो लेभलबाटै आएको मान्छे भएर होला अलिक गाह्रै पनि थियो, भाषा पनि त्यति कोरियनहरूको नबुझिने, अनि तपाईँको काम पनि सुरु सुरुमा एग्रिकल्चरमा भए पनि मेसिनहरूबाट गर्नुपर्ने कामहरू थियो।
हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ नेपालमा अब मेसिनबाट काम नगरेको मान्छे एक्कासी यहाँ आएपछि चाहिँ मेसिनसँग गर्नुपर्दा चाहिँ म चाहिँ आएको सुरु दिनमै म चाहिँ फलफुल कम्पनी र कालो खालको बङ्गुर छेजुदोमा परेको थिएँ क्या।
ए छेजुदोमा पढ्नुभएको थियो।
हजुर भाइ, म चाहिँ छेजुदोमा परेकोले गर्दाखेरि फलफुल कम्पनीमा परेको थिएँ। अनि आएको भोलिपल्टै साहुले चाहिँ मलाई एछोकी मेसिन, घाँस काट्ने मेसिन चाहिँ हातमा लगाइदिएको थियो।
ए अँ अँ
तर त्यो नेपालमा नदेखेको एक्कासी गर्नुपर्ने होइन, अनि अलिक दुःख चाहिँ दुःखै भयो सुरु सुरुमा त्यो सिक्नलाई।
त्यो बेला चाहिँ कस्तो महसुस भयो दाइ, त्यो जुन एछेकीले झार काट्नुभयो नि?
एछोकीले अब नेपालमा एछोकी नदेखेको होइन, अब एक्कासी यहाँ चाहिँ साहुले मेसिन, झार काट्ने मेसिन हातमा लगाइदिएर अब यसरी यसरी गर भनेर सुरुमा डेमो देखाइदिएर साहु हिँडिहाल्यो।
अँ
अनि अब सुन्तला बारी छ छेजुदोमा, आँखाले नभ्याउने हो के तपाईँको, टाढा टाढासम्म सुन्तला बारी, अनि त्यहाँभित्रको झारहरू चाहिँ काट्नुपर्ने, काट्दै गयो। सुरुमा मेसिन अफ हुने होइन, अब कहिले नचलाएको अफ हुने, फेरि अन कसरी गर्ने त्यो समस्या, अन अफ हुने, अब धेरै हिट भएपछि अफ हुने रहेछ, त्यस्तो समस्याहरू हुन्थ्यो।
थाहा हुँदैन थियो।
पछि पछि बिस्तारै बिस्तारै अनि बानी हुँदै गएपछि त्यो पनि बस्दै गयो। अनि पछि जस सुरु कोरियाको सुरुवाती चाहिँ अलिक गाह्रै थियो भाइ।
जे होस्, अब प्रायः जसो नेपालीको चाहिँ अब सुरुवाती चरणमा चाहिँ एकदम गाह्रो हुन्छ। कति महिनासम्म तपाईँलाई त्यस्तो गाह्रो भयो र कति महिनापछि चाहिँ तपाईँलाई चाहिँ अलिकति सहज फिल भयो जस्तो लाग्यो?
हजुर, काम त अलिक अब नेपालको काम गराइ र कोरियाको काम गराइ फरक भएकोले गर्दाखेरि अलिकति सुरुवाती चरणमा गाह्रो भए पनि पछि पछि गर्दै जाँदा हातको बानीको विकास भएपछि चाहिँ लगभग 5-6 महिनापछि चाहिँ लगभग राम्रै गरियो। त्यसपछि चाहिँ हजुर कामको बानी बस्दै गयो भनौँ।
राम्रै गयो, जस बानी भयो, ज्यानको लागि पनि अलिकति त्यो गाह्रो चिजलाई चाहिँ के भन्छ, अब सजिलो भएको चाहिँ होइन, ज्यानलाई पनि अलिकति सहज भएको केही काम
हल्का चाहिँ अलिक पहिलो कामको अप्ठ्यारो गाह्रोपन भन्दा चाहिँ पछि चाहिँ अलिक सहज बन्दै गयो भाइ।
अलिक बानी पर्दै गयो।
हजुर
जस त्यो अब त्यो गाह्रो भएको समय अवधिभरि चाहिँ म बेकारमा कोरिया आएछु, अब म फर्किन्छु त्यस्तो टाइपको पनि भयो कि?
हजुर, पहिला कोरियामा अब नेपालमा चाहिँ कोरियन भाषा पढ्दाखेरि चाहिँ अब कोरियाको सपना ठुलै हुन्थ्यो।
हो हो,
अनि अब कोरिया हुनेहरूले पनि अब हप्ताको अन्तिम दिन चाहिँ छुट्टीमा अब समुद्रतिर गएर घुमेको, ठुल्ठुलो बिल्डिङहरूमा बसेको भिडियोहरू लगाउने होइन, त्यस्तै हुन्छ होला जस्तो सोचिन्थ्यो। तर वास्तविक कोरिया चाहिँ यहाँ आएपछि मात्रै बुझिने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएपछि मात्रै महसुस भएको हो भाइ।
जे होस् नेपालबाट सोचेको कोरिया र यहाँ आइसकेपछिको वास्तविक कोरियामा चाहिँ धेरै नै फरक छ।
त्यहाँ नेपालमा बसेर सोचिने कोरिया चाहिँ अलिक फरक हुन्छ, किनभने त्यहाँ सोचको मात्रै कोरिया हो।
हो
तर यहाँ आएपछि चाहिँ अब हामी एग्रिकल्चरमा त झन् कस्तो हुन्छ भने तपाईँको अब गाउँ गाउँ एरियातिर डाँडा काँडातिर बस्नुपर्ने हुन्छ होइन, अनि अलिकति सोच फरक हुन्छ।
हो, सोच फरक हुन्छ।
हजुर,
जस अब त्यो कति महिनासम्म गर्नुभयो त्यो कम्पनीमा छेजुदोमा?
मैले चाहिँ मेरो 2 वर्षको कन्ट्र्याक्ट थियो, अनि 2 वर्षभन्दा अगाडि चाहिँ आउन नदिएको कारणले गर्दा म 2 वर्षको कन्ट्र्याक्ट सकेर साहुकै कन्ट्र्याक्ट, त्यो चाहिँ कन्ट्र्याक्ट सकेर चाहिँ म बाहिर निस्केको हो भाइ।
हजुर। ए त्यो 2 वर्षको अवधि बिचमा चाहिँ तपाईँलाई कतिपटक चाहिँ म कम्पनी छोड्छु जान्छु नि त्यस्तो नि भन्नुभयो?
म त आएको एग्रिकल्चरमा भए पनि म चाहिँ अलिकति फार्मिङ लाइनतिर, फार्मिङतिर पढ्यो भने चाहिँ अलिक सहज हुन्छ कि भन्ने थियो, अनि अलिकति काम पनि सिकिन्छ, नेपाल गएर पनि केही गर्न सकिन्छ कि फार्मिङमा भन्ने थियो। अनि त्यसपछि म त आएको 1 महिनामै मैले साहुलाई लेटर मागेको हो, तर म चाहिँ फेरि एकजना मात्रै थिएँ, सानो कम्पनी, त्यही भएर
ए ए
आउनै न साहुले जानै दिएन। त्यसपछि 1-2 महिनासम्म त मैले रिक्वेस्ट गरेँ, तर पनि नभएपछि चाहिँ म 2 वर्षसम्म बस्न बाध्य भएँ भनौँ भाइ।
मजाले बाध्य हुनुभयो। जस दाइ होइन, नेपालबाट चाहिँ कोरिया आउनु बित्तिकै त्यो कम्पनीमा जानुभयो, अब नेपाली कामदार पुरानो साथीहरू थिएन, तपाईँ एक्लै पर्नुभयो, त्यो समयमा चाहिँ कस्तो हुँदो रहेछ?
मेरो चाहिँ कस्तो भने छेजुदोमा भए पनि गाउँको साथीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, अनि अरू साथीहरू पनि चिनजानको साथीहरू धेरै भएकोले गर्दाखेरि खासै त्यस्तो साथीहरूबाट पर भएको जस्तो चाहिँ महसुस भएन।
ए हजुर,
तर पनि अब पहिलोचोटि पहिलो विदेश होइन, परिवार छोडेर आउँदाखेरि चाहिँ अलिक न्यास्रो फिल त भएको थियो सुरु सुरुमा।
हो, खिन्नता न्यास्रो चाहिँ।
तर पछि पछि चाहिँ अब त्यो पनि मेटिँदै गयो, कामतिरै हुँदै गयो। अनि काममा पनि म चाहिँ त्यही के अरे तपाईँको यो फलफुल बगैँचामा भए पनि त्यहाँ किवी, सुन्तला अनि तपाईँको केराहरू यस्तो उत्पादन हुन्थ्यो। अनि त्यसको चाहिँ बोट बिरुवाहरू ग्राफ्टिङ गर्नु पर्थ्यो क्या, त्यो कलमी भन्छ, त्यो सिक्नका लागि चाहिँ म पनि अलिक
ए हो, इन्ट्रेस्ट राख्नुभयो।
इन्ट्रेस्ट राखेँ। अनि त्यो ध्यान गएकोले गर्दाखेरि पनि खासै त्यस्तो गाह्रो चाहिँ भएन। अब त्यो पनि जान्न मन थियो, अनि त्यो पनि कामले गर्दा होला खासै त्यस्तो त भएन भाइ।
हो, धेरै जस त्यो काम सँगसँगै तपाईँ नै घुल्नुभयो त्यहीमा होइन, त्यही इन्ट्रेस्ट राख्नुभयो र त्यसैमा चाहिँ तपाईँको समय दिनहरू बितेको चाहिँ अब बिस्तारै
हजुर, खासै त्यस्तो एक्लोपन फिल चाहिँ भएन।
एक्लोपन चाहिँ भएन।
हजुर
नाइस नाइस। अनि त्यसपछि चाहिँ छेजुदो छुटेर यता आउनुभयो र केमा चाहिँ काम गर्नुभयो त्यसपछि चाहिँ?
हजुर भाइ, छेजुदोबाट छोड्नु बित्तिकै चाहिँ म बङ्गुरमै आएँ। म बङ्गुरमै जान्छु भन्ने सोच त्यस्तो के अरे माइन्ड मेकअप गरेर हिँडेको थिएँ। त्यसपछि म छुङछङनाम्दोमा आएर चाहिँ काम सिकेँ। काम सिक्नको लागि सुरुमा चाहिँ एकदम गाह्रो भयो भाइ। ठुलो कम्पनी, धेरैजना मान्छे होइन, अनि कोरियनसँग अब कोरियन दुईजना म्यानेजर भएको कम्पनीमा पढियो।
ए
अनि त्यहाँ काम चाहिँ हल्का अब जे होस् त्यस्तो पर्फेक्ट नभए पनि आधा उधी भनौँ न सिकेँ। अनि अब कोरियनहरूको प्लान होइन, अब काम उनीहरूले जानेको हामीलाई नसिकाउने, त्यो कन्ट्रोल बक्सहरू तापक्रमहरू मिलाउने कन्ट्रोल बक्सहरू पनि छुनु नदिने, अनि मेन मेन कामहरू मुख्य सिपमूलक कामहरू चाहिँ सिक्नु नदिने, अनि मेन मेन जुन चाहिँ अब गाह्रो काम छ, बलको काम छ, उचाल्ने पछार्ने यता सार्ने उता सार्ने त्यस्तो कामहरू लगाउने होइन।
सिक्नुभयो।
त्यो त सिपको काम भएन नि त, बलको काम मात्रै भयो।
हो,
अनि यहाँ चाहिँ खासै मेरो भविष्य हुन्छ जस्तो लागेन। अनि त्यसपछि फेरि म एक वर्ष पुग्दै नपुग्दै फेरि कम्पनी चेन्ज गरेँ भाइ।
लागेन, चेन्ज गर्नुभयो।
हजुर,
त्यसपछि चाहिँ यो कम्पनीमा आउनुभएको चाहिँ कति बितायो अब?
म यो कम्पनीमा पनि पछिल्लो समय तपाईँको पछिल्लो कार्यकाल चाहिँ नेपालमा गएर इक्जाम दिएर फेरि पछिल्लो कार्यकाल आएको हो।
हजुर
अनि त्यो भएर चाहिँ म चाहिँ अर्को थेगुको नोङजाङमा आएको थिएँ।
हजुर।
अनि त्यहाँबाट यहाँ आएको चाहिँ लगभग 1.5 वर्ष जस्तो भयो भाइ। जब छेजुदोबाट चाहिँ निस्केँ त्यहाँ पनि कालो बङ्गुरहरूसँग त यताउति भएको हो, तर हामी त अब नेपालमै पनि बङ्गुर पालेर आएको होइन, घरतिर सानोतिनो, तर व्यवस्थित तरिकाले व्यावसायिक रूपमा चाहिँ पालेको थिएन। अनि अब अरूहरू सिनियरहरूको अगाडिको दाईहरूको कुराअनुसार पनि एग्रिकल्चरमा फार्ममा राम्रै हुन्छ, काम पनि सिकिन्छ भन्ने कुरा जस्तो थियो। अनि त्यही प्रभावले पनि म बङ्गुरतिर छिरेको भाइ।
जस तपाईँ चाहिँ पहिलो कार्यकाल चाहिँ यहाँबाट चाहिँ सकाएर नेपाल जानुभयो र यहाँबाट सिक्नुभएको सिपहरू चाहिँ नेपालमै गर्नुपर्छ, नेपालमै अलिकति रोजगारको सिर्जना गर्नुपर्छ, त्यस्तो टाइपको चाहिँ भयो कि भएन तपाईँलाई?
त्यो एकदमै थियो भाइ, किनभने यसको एउटा मेरो चाहिँ जीवनको कहानी पनि हो यो बनिसकेको छ।
हजुर।
कस्तो थियो भने म चाहिँ पहिलो कार्यकालमा पनि म कमिटेडको लागि सङ्सिल खुनरोजा भन्छ, त्यो नियमित कामदारको लागि म आउनु पाउने व्यवस्था भएको थियो यो कोरोनाले गर्दाखेरि।
हो, ए हो हो हो,
अनि त्यस बेला कोरोना कालमा चाहिँ पहिलो कार्यकाल चाहिँ 4 वर्ष 10 महिनापछि 1 वर्षको भिजा पनि थपिएको मेरो कोरोनाको।
कोरोनाले गर्दा हो
तर त्यस बेला चाहिँ के हो भने अब कोरोना एकदमै तपाईँको जटिल बनेर गएको थियो विश्वभरि।
हो हो
अनि नेपाल र कोरिया पनि अब लगभग लगभग आवत जावत छुट्टिएला जस्तो भएको थियो कि। अनि त्यो एकदमै त्यस्तो परिस्थिति आएकोले गर्दा चाहिँ मैले त्यो कोरोना कालको भिजा 1 वर्ष 10 महिना साउले हानिदिनु भएको थियो।
हो,
तर पनि अब म नेपालमै गए केही गर्छु भन्ने सोचेर मैले कोरोनाको भिजा चाहिँ 1 वर्षको भिजा थियो, 10 महिनामै छोडेर, ए 10 महिना बाँकी थियो, 2 महिना मात्रै गरेर म नेपाल गएको भाइ।
छोडेर, ए त्यो पनि छोडेर जानुभयो नेपालमा?
म कमिटेडै छोडेर गएको भन्दा पनि हुन्छ भाइ।
नेपालमै केही गर्छु भन्ने किसिमले चाहिँ तपाईँ चाहिँ आफ्नो भिजा त्यागेर जानुभयो।
हजुर हजुर, म अब हजुर म अब चाहिँ बङ्गुरमा म त्यस बेलासम्ममा पहिलो कार्यकालमै म लगभग लगभग राम्रै भइसकेको थिएँ बङ्गुरमा अनुभवहरू भनौँ न। अब के अरे यो म चाहिँ नेपाल जानुभन्दा अगाडिको फार्ममा चाहिँ एक्लै थिएँ।
हजुर। ए
अनि एक्लै भएको कारणले गर्दा साउ नभ्याउने, सबै कामहरू आफैले गर्ने। अनि बाहिरबाट आउने ट्रेनिङहरू हुन्छ नि, यो जस्तै भेटनरीबाट अनि यो दाना कम्पनीहरूबाट दिने भेटनरीहरूले, अनि यो अरू अरू यो कोरियन सरकारको स्थानीय सरकारहरूबाट दिइने जति पनि फार्महरूलाई छ ट्रेन साहुहरूलाई, त्यो साहुले लिने ट्रेन चाहिँ मैले पाएँ क्या भाइ।
हो हो।
त्यो चान्स चाहिँ कसरी मिल्यो भने साहु नआउने अनि साहुले चाहिँ मलाई थ्रोइङ गर्ने क्या, मलाई त्यहाँ जा भनेर मलाई पठाउने।
ए
अनि त्यसले गर्दा चाहिँ अब औषधिको बारेमा बङ्गुरहरूलाई कस्तो खालको औषधि कसरी बनाउने, औषधिको कम्पोजिसनहरू, दाना कसरी मिलाउने अनि त्यसको मात्राहरू कसरी, यो सबै प्राय त्यो चाहिँ मैले ट्रेनिङहरू 8-10 वटा ट्रेनिङहरू लिएको थिएँ पहिलो कार्यकालमै।
हो। हजुर,
त्यही भएर पनि मलाई अलिक सहज भएको थियो।
अलिक सहज भएको थियो।
हजुर।
अनि नेपालमै गएर केही हो केही गर्छु भन्ने होप थियो।
अनि नेपालमा पनि यहाँकै जस्तो गर्छु चाहिँ सोचेको थिइनँ, सकिन्छ जस्तो चाहिँ लागेको थिएन। तर पनि नेपालमा अहिले जसरी बाँसको गरालोमा पालिराखेको छ टिनको छानामुनि, तर त्यसलाई चाहिँ व्यवस्थित गरेर अलिकति मोडिफाई गरेर गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेर त्यो मोटिभेटले गर्दाखेरि म नेपाल कोरियाको भिजा छोडेर म 2021मा नेपाल गएँ।
हो हजुर,
र नेपाल गएर मैले घर बनाउने पैसाहरू सबै फार्ममा लगानी गरेँ क्या भाइ।
सबै लगानी गर्नु
हजुर, फार्ममा लगानी गरेको थिएँ। अनि घरै नबनाएर ठुलै सोच राखेर गरेको थिएँ। अब अलिकति अब नेपाल कोरियाको टाइपले नगरे पनि अलिकति कोरियाभन्दा चाहिँ मोडिफाई गरेर जान सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले अब आफैले हजुर फलामहरू किनेर आफैले जोडजाम गरेर यताउति गरेर होइन, अनि यो निप्पल सिस्टमहरू, पानी आफैले अटो खाने, अटो ड्रिङ्कर, अटो फिडरहरू बनाएर उनीहरूले चारो आफै खान सक्ने अनि अटो खाने बनाएको थिएँ।
हो सुरु गर्नुभएको थियो।
अनि अझै पनि त्यसलाई गर्दै लाने सोच चाहिँ थियो। बिचमा अब तपाईँको कोरोनाले गर्दा बजार शून्य भयो होइन।
हो हो,
अनि मैले 200वटा बङ्गुर हालेको थिएँ। अनि तपाईँको 200वटा बङ्गुर हालेकोमा चाहिँ बजार पाएन क्या भने अब मैले ड्याम ड्याम किनेर चाहिँ अब लगाएँ खोरमा, तर मैले बढाएर बेच्ने बेलामा बजार भएन क्या।
बजार
अब आउने मान्छे किन्न आउने त्यो बिचौलियाहरू हुन्छ नि, बिचौलियाहरू आउने 2-4 लाख पैसा लिएर अनि 2-4 माउ 2-4वटा बच्चा त्यस्तो मात्रै उठाउन सक्ने क्या।
हो,
अब सबै उत्पादन भएको जति आफूले उत्पादन गर्न सकिएको छ त्यति सबै लानु नसक्ने होइन, सबै माल उठाइदिनु नसक्ने त्यो समस्या। अनि हरेक समस्याले गिजोल्न थाल्यो। त्यसपछि अब दाना महँगो अनि अब बजार नहुने, मेन त्यही समस्याले मलाई गाँच्दै गएपछि अब नहोला जस्तो पनि फिल भयो। एकचोटि चाहिँ अब त्यस्तै गिल्टी फिल भयो, नेपालमा बेकारमा आएछु जस्तो पनि भएको थियो।
गिल्टी पनि
अनि त्यही चक्करमा चाहिँ अब कोरोना पछाडि लगत्तै इपिएस इक्जाम फेरि लगत्तै खुल्यो क्या भाइ।
खुल्यो फेरि। अब
अनि त्यसपछि म पिबिटी दिएँ, पिबिटीमा पास भएछु 22मा। अनि 22मा पास, 22को अन्तिममा पास भएछु। फेरि पास हुने बित्तिकै तपाईँको 23मा ल्याइहाल्यो, 23को जनवरीमा ल्याइहाल्यो अनि आइहाल्नु पऱ्यो भाइ।
फेरि पलायन हुनुभयो। कति जति लगानी डुब्नुभयो दाइ त्यसमा?
मैले सायद अहिलेसम्म म त्यहाँ रेगुलर बसिराखेको भए मैले अहिलेको बजार स्थिति हेर्दा चाहिँ म अहिलेसम्म उकास्थेँ होला जस्तो लागिरहेको छ मलाई। तर त्यस बेला मैले लगभग 30-32 लाख जति चाहिँ मैले त्यहाँ लगानी गरेको थिएँ।
लगानी गर्नुभयो? त्यस लगानी अलिकति नै उठाउनु भएन, के भयो?
लगानी तपाईँको अब पूर्ण त उठिसकेको छैन, तर अब अहिले पनि छ बङ्गुरहरू फार्ममा चाहिँ मेरो फ्यामिलीले हेरिराख्नु भएको छ।
ए अहिले पनि फार्म चाहिँ कन्टिन्यू नै?
तर त्यस्तो उत्पादन छैन होइन। अहिले बजार चाहिँ एकदम चम्केको छ अहिले नेपालमा अहिले पछिल्लो समय, तर तपाईँको उत्पादन छैन नि त फार्ममा। आफू म यता छु अनि घर परिवारमा केटाकेटीहरूसँग अलिक गाह्रो छ भाइ।
अब तपाईँ त यहाँ यो बङ्गुर फार्ममा पनि कोरियामा नै धेरै लङ टाइमको काम गर्नुभएको, नेपाल कोरियाको सिस्टम र नेपालको सिस्टममा चाहिँ कस्तो भिन्नता हुँदो रहेछ त यो फार्म होइन, यो बजार व्यवस्थापन हरेक कुराहरूमा?
हजुर, यस्तो हुन्छ भाइ, नेपालमा चाहिँ तपाईँको जति सक्छ किसानले अब होइन, अब मेहनत गर्छ होइन, तर आफूले उत्पादन गरेको चाहिँ किसानले आफ्नो रेट तोक्न पाउँदैन क्या। त्यहाँ बिचौलिया हाबी हुन्छ क्या। जस्तै तपाईँले तपाईँको आफ्नो फार्म जस्तै इक्जाम्पलको लागि कुखुरा उत्पादन गर्नुभयो होइन फार्ममा, तर त्यो कुखुरा चाहिँ तपाईँले चाहिँ त्यहाँ रेट तोक्न पाउनु हुँदैन क्या।
हजुर, पाउनु
त्यहाँ सिन्डिकेट जस्तो लागु गरेर चाहिँ तपाईँको रेट चाहिँ तपाईँको मालको रेट अरूले के अरे तोकिदिनु पर्ने हुन्छ क्या। तर त्यस्तो स्थिति छ नेपालमा। तर कोरियामा चाहिँ कस्तो हुन्छ भने अब किसानहरूले, जस्तै हाम्रो साहुहरूले भनौँ न, यहाँको कोरियाको किसानहरूले चाहिँ जति धेरै आफ्नो माल उत्पादन गर्न सक्यो त्यति उनीहरूलाई फाइदा हुन्छ, त्यति नै धेरै बजारमा बेच्न सक्छ। यहाँको बजार सुरक्षित छ होइन। अब तपाईँको यहाँबाट हप्तामा 1000 बङ्गुर बाहिर जानु छ भने त्यो बजार पाउँछ साहुहरूले। जस्तै यहाँ चाहिँ तपाईँको बाहिर पठाउने डेट हुन्छ, त्यो डेटमा ठ्याक्क ठ्याक्क बङ्गुर पठाउँछ। यदि बाहिर बजार छैन भने पनि कोरियाको सरकारबाट अब नोङ्यप भन्छ, त्यो एउटा कृषि विभाग छ, त्यसले सरकारी कृषि विभाग भनौँ न, उसले स्टक गरेर त्यो माललाई चाहिँ कहाँ भण्डारण गरेर चाहिँ कुन देशलाई पठाउनु पर्ने त्यो उनीहरूको चाहिँ बजार सुरक्षित छ होइन।
हो हो
यहाँ कोरियामा चाहिँ अब युरोप पठाउने हो कि एसियामै खपत गर्ने हो कि आफ्नै देशमा खपत गर्ने हो कि त्यो बजार चाहिँ यहाँको चाहिँ सुरक्षित छ। तर नेपालमा चाहिँ अब आफूले उत्पादन गरेको वस्तु पनि वस्तुको भाउ आफूले राख्न सकिँदैन होइन, त्यो सकिँदैन।
राख्न सकिँदैन।
त्यो चाहिँ अब बिचौलिया हाबी भएको छ भनौँ न। मेरो अनुभवमा चाहिँ मैले पनि 2 वर्ष अब त्यही गरेर आएँ।
तपाईँको 2 वर्षको अनुभवले दाइ अब नेपालमा चाहिँ अब फेरि पछि गएर लगानी गर्न चाहिँ मन आँट आउँछ होला, के छ त?
भाइ यस्तो छ, अब नेपालमा लगानी त होइन, केही चाहिँ गर्नुपर्छ है, अहिलेको युवाहरूले नै केही चाहिँ गर्नुपर्छ होइन, फरक गर्नुपर्छ भनेर नै म पनि त्यही जोसमा चाहिँ नेपाल गएको हो होइन। अब हामीले पनि नगरे कसले गर्ने भन्ने भएर नै म त्यही रूपमा गएको हो। अब तर मलाई अब सुरुमा कोरियाको भिजा छोडेर आयो भन्दाखेरि घर परिवारले पनि अब अलिक दुखमन गरे जस्तो होइन, किन छोडेको, उमेर छ, यो भोलि गर्दा पनि हुन्छ भन्ने कुरा अब आएको थियो फ्यामिलीहरूबाट पनि।
हो
अरू साथीभाइहरूले त यो बौलायो, अब यसले यो यस्तै हो भन्ने कुरा त्यस्तो त आएको थियो, यसको दिमाग छैन भन्ने कुरा जस्तो थुप्रै अब त्यस्तो कुराहरू आएको थियो। तर मलाई चाहिँ के लाग्थ्यो भने अब पैसा भनेको जति कमाए पनि पुग्दैन, अब केही गरे पनि आफ्नै देशमा गर्नुपर्छ, हामीले नै गर्ने हो, हामीले नगरे कसले गर्छ भन्ने कुरा पनि हो। अनि मैले नेपालमा गएर पनि अब बङ्गुर व्यवसायीहरूलाई आफ्नै क्षेत्रको, अरू बाहिर क्षेत्रको होइन, आफ्नै एरियाकोहरूलाई चाहिँ एकीकृत गराएर आफू पनि अब त्यहाँ कुनै सङ्घ संस्थाहरू छ भने, त्यो कृषि संस्थाहरू छ भने संलग्न भएर अब आफ्नो मात्रै विकास होइन कि समग्र त्यहाँको किसानहरूको र नेपालकै किसानहरूको चाहिँ अलिकति हक र हितको लागि र भोलिको परिवर्तनको लागि चाहिँ, कृषि क्षेत्रको परिवर्तनको लागि चाहिँ केही गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ नेपाल गएको हो। त्यहाँ ठिक ठिक उल्टो भयो क्या भाइ।
ठिक उल्टो भयो।
यो मैले चाहिँ सोचेको के थिएँ भने नेपालमा पनि अब ब्रिडिङहरूको समस्या छ, अब जता पायो त्यता क्रस गर्छ, अहिले पनि गरिराखेको अवस्था हो।
हो हो हो
त्यसको लागि चाहिँ ब्रिडिङको लागि चाहिँ मैले पनि सरकारी तौरबाटै अलिकति एउटा सिस्टम नीति नियम बसेर अनि राम्रो खालको ब्रिडहरू उत्पादन गर्ने गराउने, अथवा मैले चाहिँ सरकारलाई नै कर तिरेर भए पनि आफूले चाहिँ ब्रिडिङको लागि एउटा समस्या चाहिँ हल गर्न सकिन्छ कि भन्ने तरिकाले चाहिँ मैले कोरियाको साहुहरूसँग पनि सल्लाह गरेर अनि यहाँको ब्रिडहरू चाहिँ भित्राउने सोच गरेको थिएँ। बङ्गुरको चाहिँ अरू कृषि अरू क्षेत्रको चाहिँ मलाई त्यति ज्ञान नभएकोले गर्दाखेरि चाहिँ बङ्गुर सम्बन्धी चाहिँ मैले केही गर्छु कि भन्ने सोच राखेर चाहिँ गएको थिएँ। अनि यहाँबाट ब्रिडहरू पनि रेडी गरेर पठाउने कुरा पनि भएको हो। तर नेपालबाट चाहिँ मैले कति प्रोसेस गर्दा पनि अब तपाईँको मन्त्रालयमा धाउनु पर्ने कता के होइन, तपाईँको अनि भेटनरीहरूको अथोरिटी कता के, त्यो अलिक फोकचाप क्या तपाईँको अलिकति जटिल भयो जस्तो लाग्यो।
हो एकदम जटिल।
अनि मेरो फेरि भिजा आइहाल्यो। म पछि पछि अब अलिक लङ टर्मसम्म नेपाल बस्नु पाएको भए चाहिँ म यो गर्न सक्थेँ, ब्रिडिङलाई चाहिँ मैले अलिकति सुधार्न सक्छु कि जस्तो लागेको थियो। किनभने म जाँदा जाँदा चाहिँ मैले F1 breed खोजेको थिएँ क्या। बङ्गुरमा चाहिँ तपाईँको यो बङ्गुर उत्पादन बच्चा उत्पादनको लागि चाहिँ F1 breed भन्छ तपाईँको बङ्गुरको जातहरू ल्यान्ड्रेस र ल्यान्ड्रेस भाले र योक्सार पोथी 100% यिनीहरूबाट उत्पादन भएको बच्चा चाहिँ F1 क्याटेगोरीको हुन्छ, जुन चाहिँ ब्रिडको लागि अति उत्तम भनेर चाहिँ मानिन्छ। यो अब अहिले त्यस्तो छ यो सिस्टम चाहिँ। अहिले यो बङ्गुरको चाहिँ आधुनिकीकरणमा गइसकेको हुनाले यो वर्ल्ड वाइड नै यसरी नै चल्छ भाइ।
ओके ओके दाइ, अब कोरियामा सिकेको सिप, कमाएको पैसा चाहिँ नेपालमै गएर केही सुरक्षित ढङ्गले चाहिँ सुरक्षित सिस्टमले चाहिँ लगानी गर्न सक्नुपर्छ। अब दाइ कोरिया कति वर्ष बसिन्छ?
कोरिया भाइ अब मैले नेपाल सोचे जस्तो नभएको कारणले गर्दाखेरि अब चाहिँ म फ्यामिलीलाई नै यतै के अरे इन्स्टल गराउँछु कि भन्ने सोच भएर चाहिँ म हिँडेको हो अहिले चाहिँ होइन।
हजुर।
र पछिल्लो समय मैले आएर अब मैले उताबाट आउँदै गर्दा पनि आउनु बित्तिकै मैले भाषा कोरियाबाट लिने भाषा परीक्षाहरू पनि पास गर्दै गर्दै अब लेभल टेस्टहरू पनि लगभग सकेको, लेभलहरू पनि सकेको अवस्था हो अहिले।
ए हजुर,
अब भविष्यमा भिसा चेन्ज गर्दै बस्दै जाँदा अब कति बसिन्छ भन्ने त छैन भाइ, तर अलिक बार चाहिँ बसिन्छ होला भन्ने हो।
कति बसिन्छ भन्ने चाहिँ अलिक बसिन्छ।
हजुर
जस नेपालको व्यवसाय पनि अब त्यस्तै भएर अब नेपालमा चाहिँ अलिकति के अब लगानी गर्न चाहिँ अलिकति सोच्नुपर्ने अवस्था हो नेपालको लागि
हजुर हजुर हजुर। होइन, म चाहिँ लगभग लगभग व्यवसायबाट फ्रस्ट्रेस नै चाहिँ भएको होइन, तर अलिकति के हो भने म बस्न पनि पाइनँ भने जस्तो।
तर अलिकति
अब हुन त अब एग्रिकल्चरमा चाहिँ कस्तो हुन्छ भने अब आज लगानी गर्यो भोलि नै नाफा आउने चाहिँ होइन।
होइन हो।
रोपेपछि बिरुवा रोपेपछि फल्ने हो, फलेपछि अनि टिपेर चाहिँ त्यसको फलबाट चाहिँ आम्दानी लिने हो। तर पनि कस्तो हो भने मेरो चाहिँ बिरुवा लाउँदा लाउँदै नै म हिँड्नुपर्ने अवस्था आएको हो होइन भाइ।
हो
त्यसले गर्दाखेरि म फर्स्ट अब हुन त बजार डामाडोलै छ अहिले, नीति नियम केही छैन, अब बिचौलिया हाबी छ, नेपालको बजार चाहिँ अब डामाडोलै हो।
हो,
तर पनि अब कस्तो हो भने फर्स्ट व्यवसायबाट फ्रस्ट्रेसै हुनुभन्दा पनि अलिकति सोचेर ठिक्क लगानी गर्नुपर्ने रहेछ नेपालमा चाहिँ, एकैचोटि हौसिएर चाहिँ गर्नु नहुने रहेछ भन्ने पनि हो।
ठिक्क लगानी गर्नु
अनि अहिले गरिहाल्नु चाहनुहुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब लगानी गर्दा सुरक्षित तरिकाले सोचेर एकचोटि त्यो विषयमा चाहिँ अध्ययन गरेर मात्रै ठिक्क लगानी गरेर सुरुवात गर्नुभयो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ।
हुन्छ होला। हो, एकदमै धेरै राम्रो। जस दाइ ठिकै छ, अब त्यो कुराहरू हामी गरिहालौँ अहिले। अनि तपाईँ चाहिँ यो कम्पनीमा आएको चाहिँ लगभग 2 वर्ष 1.5 वर्ष नि, 1.5 वर्ष भयो।
हजुर, म 1.5 वर्ष भयो भाइ।
जस तपाईँ हामी पनि सामाजिक सञ्जालमा पनि तपाईँलाई एकदम देख्ने गर्दछौँ होइन। तपाईँको चाहिँ अब तपाईँको अलिकति कम्पनी वातावरण हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ अलिकति दुःखमा पनि धेरै रमाउँदै काम गर्ने भएको जस्तो देख्छौँ क्या।
हजुर
के छ तपाईँको कम्पनीमा चाहिँ अहिले?
हजुर, म यस्तो हो, दुःख चाहिँ मैले मात्रै भोग्नुपर्छ होइन कि, मैले के गर्दैछु भन्ने कुरा चाहिँ मेरो घर परिवारले पनि हेरोस् भनेर चाहिँ म सञ्जालमा अब टिकटक भयो, पहिलो कार्यकालमा चाहिँ मेरो टिकटकहरू पनि अलिकति निकै भ्युजहरू जान्थ्यो।
हो,
पछि मैले त्यो बङ्गुरको त्यो खालहरू चलाएर खसे गर्दाखेरि खालहरू चलाएको भएर के के गरेर त्यो एनिमल उयोहरूले चाहिँ रिपोर्ट गरेर आइडी ब्यान भएको, अलि राम्रै आइडी पनि थियो।
त्यसले
त्यो ब्यान भएपछि यो पछिल्लो कार्यकालमा भएको आइडीहरूमा पनि म यस बङ्गुरको मेरो दुःख सुखहरू हिलो माटोमा अब बङ्गुरसँग खेलेको भिडियोहरू लगाउने गर्छु, अपलोड गर्ने गर्छु र मेरो साथीभाइहरूले पनि त्यही बङ्गुरमा काम गर्छ भनेर चाहिँ चिन्छ। तर प्रायः कोरियामा आउने मान्छेहरूले चाहिँ आफ्नो काम लुकाउने गर्छ क्या भाइ, प्रायःले ढाँट्ने पनि गर्छ र लुकाउने गर्छ।
लुकाउने गर्छ हो। हो,
तर त्योभन्दा चाहिँ म अलिक विपरीत मान्छे भएँ।
विपरीतमा
म चाहिँ जे गर्दैछु सबैलाई देखाइदिन्छु र मलाई खासै हालखबर पनि साथीभाइहरूले घरबाट त्यति सोधिराखेको हुँदैन, अब सबै भिडियोमै हुन्छ।
सोध्दैन तपाईँको हालखबर।
मैले टिकटक र अहिलेको सामाजिक सञ्जाल त्यही फेसबुकमा अपलोड गरिराखेको हुन्छु भाइ।
हो एकदमै त। अनि हामीले देख्दाखेरि चाहिँ अब विदेशमा सजिलो त छैन, अब धेरै किसिमको दुःख होला होइन, परिस्थिति होला।
हजुर
जस्तो तपाईँको चाहिँ आफ्नो दुःखमा पनि तालतोल गरेर होइन कम्पनीको अवस्थालाई चाहिँ मजाले मजबुत बनाउँदै अगाडि बढ्दै गएको देख्छौँ।
हजुर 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 हजुर
अनि कस्तो हुन्छ त दुःख सुख के छ?
हजुर। म चाहिँ कस्तो भने म पनि आफै पनि एउटा नेपालको चाहिँ म अब सानोतिनो भए पनि साहु हो नि त, एउटा लगानीकर्ता हो नि त।
हो हो
त्यो हिसाबले चाहिँ म यहाँको मेरो साहुलाई पनि कसरी हुन्छ थोरै थोरै पैसाबाट थोरै चाहिँ तपाईँको कस्टबाट चाहिँ धेरै नाफा कसरी लान सकिन्छ भन्ने एउटा मेरो दिमागमा आउँछ क्या।
हो हो,
दिमागमा आउँछ भन्दा पनि अब जुगाड गरेर कसरी चलाउने कामहरू हुँदै नहुने मेसिनहरू त्यो टालटुल गरेर त भएन, तर पनि गर्न सकिने आफूले सकिने जे आफ्नो पहुँच र दिमागले भ्याउन सक्ने चाहिँ म लगभग आफ्नै दिमागले पनि चलाउँ भन्ने खालको सम्झेर चाहिँ म त्यो सोच राखेर चाहिँ म काम गर्छु।
आउँदैन हो। सोचले चाहिँ
त्यही भएर पनि अब साहुले पनि लगभग मलाई राम्रै अब नजरले हेरेको छ अहिलेसम्म चाहिँ पछिल्लो समय भए।
जस यो कम्पनीमा त तपाईँको त अलिकति लेभल हाई नै भइसकेको जस्तो लाग्छ मलाई। एउटै कम्पनी चाहिँ जिम्मा लिएर चाहिँ बस्नुभएको छ। अब कतिपय मान्छेहरू चाहिँ अब काम कम्पनी गाह्रो भयो होइन, कम्पनी खोरहरू पुरानो रहेछ, सिस्टम छैन अब भनेर चाहिँ अलिकति सिस्टमेटिक कम्पनीहरूमा जाने, अलिकति राम्रै कम्पनीमा जाने गर्छ।
हजुर हजुर
तपाईँको चाहिँ अलिकति अब त्यस्तै अलिकति दुःख नै गर्नुहुन्छ होइन, अलिक तपाईँ पनि त अलिक सिस्टमेटिक कम्पनीमा जाम्ला, अलिकति राम्रै वातावरण जाउँला भन्ने सोच पनि थियो होला नि त।
हजुर
कसरी यो कम्पनीमा चाहिँ तपाईँ गरिरहनु भएको छ?
हजुर। होइन, अब अहिलेको जेनेरेसनको अब सहरिया भाइ बहिनीहरू, सहरतिर बसेको भाइ बहिनीहरू आउँछन् नि, जो कोरिया भर्खर अहिले प्रवेश गर्दै गरेको भाइ बहिनीहरू चाहिँ अब अलिक सफा सुग्घर भइदिए हुन्थ्यो, गन्धहरू नआइदिए हुन्थ्यो होइन, त्यस्तो खालको अलिकति हिलो माटोबाट अलिक टाढै भइदिए हुन्थ्यो, अलिक सहज तरिकाले पैसा आइदिए हुन्थ्यो भन्ने मानसिकता अलिक बढी हुन्छ क्या भाइ।
हो हो
तर म चाहिँ के सोच्छु भने अलिकति पैसा गाह्रैमा हुन्छ, अलिक अप्ठ्यारैमा हुन्छ भन्ने हो क्या।
हो
नयाँ अब तपाईँको आधुनिक अत्याधुनिक अहिले तपाईँको कोरिया पनि लगभग तपाईँको एग्रिकल्चरमा अब बङ्गुरमा मात्र नभएर सबै सेक्टरमा भनौँ न, कुखुरा, बङ्गुर फार्म, यता गाईहरू भयो, अन्यतिर पनि सबै मेसिनरीहरूबाट अत्याधुनिक आधुनिकीकरणतिर गइसक्यो नि त।
हो
त्यो हिसाबले अब अलिक काम पनि सहज हुन्छ त्यहाँ। तर अलिक अब कस्तो हुन्छ भने सहजमा चाहिँ अलिक सहजता भयो भने चाहिँ पैसा अलिकति कम हुन्छ कि जस्तो मलाई फिल हुन्छ क्या भाइ।
हो, त्यो पनि
जस्तै यहाँ मैले जति पनि लिएको छु भाइहरू होइन, अहिले प्रायः जसो राईहरू नै आइसक्नु भएको छ यहाँ मैले लिएको भाइहरू, उहाँहरू अब कतिपय आधुनिकतिर गरेर आउनु भएको छ होइन, कति अब भर्खर गर्दा गर्दै आउनु भएको छ, अनि कोही पुरानोबाट नै आउनु भएको छ। तर तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ नयाँ फार्महरूमा, आधुनिक फार्महरूमा भन्दा पुरानो फार्ममा अलिकति स्यालेरी बढी नै हुने चाहिँ गर्छ।
भरि नै हुन्छ,
हजुर, त्यो हिसाबले। तर दुःख चाहिँ हुन्छ।
दुःख चाहिँ हुन्छ, दुःख त अब जहाँ पनि हुन्छ कोरियामा होइन, अब यत्तिकै त पैसा आउँदैन, दुःख गर्न आएको हो।
हजुर, दुःख चाहिँ गर्नु सक्नु पर्ने। हजुर हजुर हजुर।
ठिकै छ दाइ, अब के छ भविष्यका योजनाहरू, अब कसरी अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ?
भविष्यको योजना यही भनेर त थाहा छैन भाइ, तर अब मेरो चाहिँ के एउटा मेरो अहिलेको तत्कालको प्लान चाहिँ के हो भने अब म चाहिँ म्यारिड भएकोले गर्दाखेरि, फ्यामिली बच्चाहरू भएकोले गर्दाखेरि अब त्यही बच्चाहरूको भविष्य कसरी के गर्ने भन्नेतिर हो मेन त। अब नेपालमा अब पनि पढाइ त्यही हो, जति नै पढाए पनि इङ्ग्लिस फरर बनाए पनि अब विदेशै जानुपर्छ होइन। तपाईँको Australia, America, Europe, Japan, Korea त्यही नै हो तपाईँको +2 गरेपछि होइन।
हो हो
त्यो हिसाबले म पनि अब बालबच्चाहरूलाई पनि यतै सेटल गराउने हो कि यतै पढाउने हो कि भन्नेतिर पनि म अलिकति अहिले सोचिराखेको अवस्था हो भाइ होइन। र मेरो साहुले पनि अलिक पोजिटिभ हिसाबले गर्दाखेरि पोजिटिभ भएको छ। अब उसलाई पनि अब अलिक बार बस्यो भने मलाई पनि हुन्छ भन्ने पनि होला। अब मेरो पनि के हो भने अब नेपालबाट पनि अहिले तत्काल फाइदा नभएकोले गर्दा नेपालमा पनि अब म भर्खरै अब उताबाट पनि आएकोले गर्दाखेरि अहिले मेरो तत्काल चाहिँ कोरियातिरै अलिकति 1-2 वर्ष चाहिँ सेटल भएर बसौँ कि भन्नेतिरै म गइरहेको अवस्था हो भाइ।
हुन्छ दाइ, आजलाई समय दिनुभयो अनि एकदम कस्तो लाग्यो दाइ आजको कुराहरू?
भाइले मलाई अब त्यत्रो टाढोदेखि भेट्न आउनुभयो होइन, यसको लागि म धेरै धेरै आभारी।
हो, धेरै पहिल्यैदेखि चाहिँ हामी भेट्ने भेट्ने भनेको।
अनि त्यति लामो ट्रेन चढेर आउनुभयो होइन, ट्रेनबाट पनि फेरि ट्याक्सी चढेर आउनुभयो।
हजुर
अनि भाइले पहिल्यैदेखि भेट्ने चाहना राख्नु भएको थियो।
हो
हामी अब यायोखातिर हाम्रो सङ्घ संस्थाहरूतिर त भेट भइराखिन्छ, तर पनि यसरी पर्सनल्ली रूपमा होइन हाम्रो व्यक्तिगत भेटघाट चाहिँ अब पहिलो हो।
हो,
त्यति टाढाबाट पनि धाएर आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ होइन।
धन्यवाद दाइ तपाईँलाई पनि।
अब हाम्रो भेटघाट भइरहन्छ, खुसी लाग्यो भाइ।
हुन्छ, मलाई पनि धेरै खुसी लाग्यो दाइ तपाईँकोमा आज आइपुग्दाखेरि। केही छ दाइ भन्न मन लागेको कुराहरू छुट्यो अथवा हुन्छ नि कोरियामा काम गर्न आउनुभएका नेपाली दाजुभाइहरूको लागि केही छ?
म अलिकति पुरानो मानसिकता बोकेको मान्छे हो भाइ यो कोरियामै पनि। अब अहिले आउनेहरू भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले यो अहिले ट्रेन्ड छ नि त, कोरिया भाषा पढ्ने ट्रेन्ड छ, पास पनि गरिराख्नु भएको छ।
हो हो,
अब तत्काल आउने भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ठुलो सपना नदेख्नु, कमाइ हुन्छ ठिक्क। अब सपना ठिक्क देखियो भने त्यो पुरा पनि हुन्छ र त्यसलाई भेट्न पनि सकिन्छ। तर ठुलो अब भेट्नै नसकिने सपना देखियो भने चाहिँ अलिकति यहाँ आएर गाह्रो हुनसक्यो, डिप्रेस हुने होइन, तपाईँको अब साथीहरूसँग ग्यादरिङ मात्रै खोज्ने, अब त्यस्तो खालको भयो भने अब एक्कासी आउँदाखेरि एक्लै परियो भने होइन, कसरी त्यसलाई मेन्टेन गरेर लाने।
यहाँ आइसकेपछि चाहिँ अलिकति हो।
अब कोरियामा पहिलो वर्ष अब 1-2 वर्ष चाहिँ कसरी एडजस्ट भएर बस्न सकिन्छ भन्नेतिर लाग्यो भने चाहिँ अलिक सहज हुन्छ कि। अब बिस्तारै बिस्तारै चाहिँ आफै समय बन्दै जान्छ होइन। सुरुमा चाहिँ 1-2 वर्ष चाहिँ एडजस्ट गर्नुपर्छ, त्यो चाहिँ त्यो मानसिकता चाहिँ नेपालबाटै बनाएर आउनुपर्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाइ समय दिनुभयो।
नमस्कार, हस् भाइ।
ल। ल।